दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय देशमा विद्यमान राजनीतिक अवस्था, त्यसभित्र दुई तिहाई नजिक नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टीको विघटन सर्वोच्चको फैसलापछि 2075 जेठ 2 गतेको अवस्था अगावै फर्किनु पर्दा माओवादी केन्द्र र एमाले विभाजित भएको त्यो स्थिति, त्यसपछि पनि घटनाक्रम निरन्तर रूपमा अगाडि बढ्दै जाँदा एमाले पनि विभाजन हुनु परेको यो स्थितिमा फेरि पनि देशमा राजनीतिक अस्थिरता कायम भएको छ। नेपाली कम्युनिस्ट इतिहासमा 70 वर्ष पछाडिको जुन एउटा विरासत थियो त्यो विरासत गर्ल्याम गुर्लुम ढलेको छ। यसले पार्टीमा लागेका, पार्टीमा आबद्ध नेता कार्यकर्तालाई त असर गरेका छ नै, यसले राज्यमा पनि स्थायित्व, अमनचयन र स्थायी राजनैतिक प्रणालीमा पनि केही कुठाराघात गरेका विश्लेषणहरू हुने गरेका छन्। यति बेला एमाले विघटन भएर नेकपा एकीकृत समाजवादीको उदय भएको छ। यो अवस्थामा नेकपा एकीकृत समाजवादीमा जाने नेता कार्यकर्ताहरू कतिपय रूपमा चाहिँ अब समाजवादको यात्रा तय गर्नुपर्छ भनेर यस पार्टीमा आबद्ध भइरहँदाखेरि यसभित्रका चुनौतीहरू के हुन्? एमाले विभाजन भइसकेपछि हिजो लामो समयसम्म एमालेको राजनीति गरिरहेका स्थानीय तह होस्, गाउँ टोल, नगर, जिल्ला हुँदै केन्द्रसम्मका नेताहरूका मनोभावनाहरूमा मनमा के खेलिरहेको छ, अबको समाजवादीको यात्रामा चाहिँ उहाँहरूले के लक्ष्य देख्नु भएको छ, आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र महिला सशक्तिकरणका निम्ति जुन समाजवादीको यात्रा कस्तो हुनुपर्छ यी विषयमा पनि जोड दिएर आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु अखिल नेपाल महिला सङ्घका अर्घाखाँची उपाध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य लक्ष्मी गौतम। गौतमजी, यहाँलाई स्वागत छ।
Thank you.
अब हिजोका दिनमा एमालेमा हुनुहुन्थ्यो, एमालेमा आबद्ध हुनुभयो, एमालेको राजनीतिमा निरन्तर रूपमा स्थानीय लेभलमा जिल्ला तहमा चाहिँ राजनीति गर्नुभयो। भर्खरै एमाले विभाजन भएको छ, तपाईँहरू विद्रोह गरेर आउनुभयो या चाहिँ एमाले विभाजन भयो, दुई टुक्रामा विभाजन भएको छ, एकीकृत समाजवादीको नयाँ उदय भएको छ। एकीकृत समाजवादीमा सनाखत गर्नेको एकापट्टि देशव्यापी रूपमा चाहिँ उहाँहरू सनाखत गर्दै हुनुहुन्छ, कतिपय एमालेमै रोकिनु भएको छ। आज हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ, आफूलाई मनभित्र कस्तो अनुभूति भइरहेछ एमाले छोडेर समाजवादी रोज्दै गर्दा?
एकातिर यति लामो सङ्घर्ष गरेर पार्टी यो अवस्थामा आएको थियो, जनताको मनमा अत्यन्त खुसियाली छाएको थियो, सबै खुसी साथ अगाडि बढिरहेको अवस्थामा पार्टी विभाजन भयो। यो बेलामा विभाजन भएर फेरि अर्कोतिर लाग्दा खुसी हुने त कमै हुन्छ मान्छेहरू, र पनि यति गरेर अगाडि बढाइरहेको यो पार्टी सम्माननीय हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो गौरवशाली पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले सबैलाई मिलाएर लैजानु पर्थ्यो, मिलाउन उहाँले सक्नु भएन। त्यसपछि हामीहरूलाई अलिकति वितृष्णा भयो, आखिरी ठुलो पार्टी भनेर मात्रै लागेर पनि नहुने रहेछ, राम्रोसँग मिलाएर अगाडि बढाउन नसक्ने भनेपछि समाजवादी पार्टीतिरै जाँदाखेरि राम्रो हुन्छ भन्ने भयो, विद्रोह गर्न मन लाग्यो अनि म यता आएँ।
तपाईँको केन्द्रीय लेभलको राजनीति त अहिले देखिरहेछ होइन, समाजवादी नयाँ एउटा सिरामा नयाँ अध्यायमा प्रवेश गरेको छ। जिल्लामा चाहिँ नेताहरूमा, कार्यकर्ताहरूमा, स्थानीय तहमा नेतामा, कार्यकर्तामा यसले चाहिँ के असर गर्दो रहेछ, के फरक अनुभूति हुँदो रहेछ, कस्तो छ जिल्लातिर?
जिल्ला, गाउँ, टोल छिमेक जताततै अहिले यस्तो वितृष्णा छरिएको छ। कम्युनिस्ट भन्ने केही पनि होइन, अब कम्युनिस्ट बन्न बेकार छ भन्ने एकातिर छन् भने अर्कोतिर अब राजनीति गर्न बेकार छ भन्ने पनि मान्छेहरू हुनुहुन्छ। अत्यन्त वितृष्णा आएको छ मान्छेहरूलाई। अहिले हामीहरू जनप्रतिनिधि भएको नाताले निश्चित टाइम तोकिदियो, त्यस बेलामा सनाखत गर्नै पर्थ्यो, देखिनै पर्थ्यो, हामी बाध्यात्मक हिसाबमा अहिले तुरुन्तै देखियौँ। जनता लेभलमा गाउँघरमा मान्छेहरू अहिले देखिन मानिराखेको छैन। पार्टी सार्टी चाहिएन, हामी सदस्यता रिन्यू पनि गर्दैनौँ, कम्युनिस्ट भन्न लाज लाग्छ, हामी जनताको अगाडि के भन्न जाने त? हिजो सबै कहाँ गएर बिन्ती जोडेर अब हाम्रो नेकपा कम्युनिस्ट एकीकृत भएर आइसकेको छ, अब अब भनेको देशमा केही हुन्छ, उथलपुथल हुन्छ। कम्युनिस्टहरूको वे भनेको छुट्टा किसिमको एउटा क्रान्तिकारी धारबाट आएको कम्युनिस्ट भएको हुनाले जनताले केही न केही राहत पाउँछ, आगामी दिनहरू उज्जवल हुनेछन् भन्ने मनसायले जनताले जसरी चुनिराखेको थियो त्यो अवस्था भएन। त्यसकारण पनि जनताहरू एकदमै वितृष्णा भइरहेको छ र उहाँहरू देखिन मानिराख्नु भएको छैन अहिले।
जस्तो तपाईँ त एकीकृत समाजवादीमा खुल्नुभयो होइन, अर्घाखाँची जिल्ला तपाईँको लुम्बिनी प्रदेश अन्तर्गत पर्छ।
हो हो हो
त्यो प्रदेशमा सङ्ख्यात्मक हिसाबमा भलै एकीकृत समाजवादीमा सनाखत गर्नेहरू कम होलान्, तर त्यो विचार समूह त्यो भित्र जाँदाखेरि, त्यसभित्र बुझ्दाखेरि त्यसको शक्ति, समाजवादीको शक्तिलाई चाहिँ कसरी लिनुभएको छ यहाँले, चाहिँ कसरी हेर्नु भएको छ?
हो। अहिले भर्खरै हेर्दाखेरि निर्वाचित जनशक्ति कता बढी छ भनेर मान्छेहरूले त्यसलाई विश्लेषण गरिरहेछ। भित्री हिसाबमा जाँदा त्यो छैन। निर्वाचित जनशक्ति अहिले समाजवादी पार्टीतिर कम देखिनु भएको छ। कतिपय बाध्यात्मक हिसाबमा देखिनु भएको छैन, कतिपयले ठिकै छ जता गए नि के भएर चुइटेर गएको पार्टी काम लाग्दैन भन्ने हिसाबले सोच्नु भएको छ। कसैलाई त्यही खालले भनेर भरिएको छ, कसैलाई एकदमै बाध्य बनाएर जान दिइएको छैन। कोही हामी त छन त हामी समाजवादी नै हो, तपाईँहरूको साथमा छौँ, तर अहिले देखिन नभन्नुहोस् भन्ने पनि कतिपय हुनुहुन्छ। त्यसकारण निर्वाचित जनशक्ति भनेको कम देखिएको छ। भित्र जाँदा त्यो अवस्था छैन। युवा शक्तिहरू एकदम जुधारी क्रान्तिकारी धारहरू भनेको समाजवादी पार्टीतिर अत्यधिक धेरै छ।
कतिपय ठाउँमा त सनाखत गर्न जाँदाखेरि चाहिँ केहीलाई अलिकति बाध्यात्मक परिस्थितिमा पारियो, कतिपयलाई चाहिँ गाह्रो पारियो, जान दिइएन, घरभित्रै पनि बन्धक बनाइयो भन्ने पनि आउँछन्। तपाईँहरूको जिल्लामा त्यस्तो रह्यो त्यो प्रदेशमा?
मेरो जिल्लामा साङ्घातिक हिसाबले त्यसरी व्यवधान खडा गर्ने काम त भएन, तर जान टक्रिएका मैले आफैले पनि म जाने दिन 5जना साथीहरू हामी तयार थियौँ जान भनेर, तर कता कताबाट बाहिर कुरो लिक भयो। त्यसपछि छेक्नुभयो, फोन गरेर उहाँहरूलाई जान दिनु भएन। जाने बेलामा मैले कल गर्दाखेरि जाम भनेर गर्दाखेरि फोन स्विच अफ गरेर बस्नुभयो। अनि मैले सम्पर्क गर्दा उहाँलाई सम्पर्क गर्न सकेन। फोन गरेर रोकेर यो वा त्यो रूपमा रोक्ने काम भएका छन्, भएकै छन्। त्यस्तो
तपाईँलाई व्यक्तिगत रूपमा पनि त्यस्तो स्थिति आयो?
होइन, व्यक्तिगत हिसाबमा फोन आउने, सँगै बसौँ, दुईतिर नहौँ भन्ने कुराहरू त एक खालले अब अहिलेसम्म सँगै बस्नुभएका साथीहरू हुने स्वाभाविक भयो। मलाई पनि ती कुराहरू त भए, पर्याप्त रूपमा भए।
तर तपाईँ चाहिँ अब राजनीति
होइन, मैले त आफूले अब आफ्नो आत्मैदेखि म एकदम दृढ भएर लाग्ने सङ्कल्प गरिसकेको थिएँ। कसैको भनाइले त्यस्तो छोएन मलाई।
त्यति लामो राजनीति एमालेबाट गर्नुभयो होइन, स्थानीय तपाईँ राजनीतिमा कहिलेबाट होमिनु भयो?
हजुर,
अलिकति स्मरण गर्दाखेरि राजनीतिमा चाहिँ भूमिगतै शैलीमा चाहिँ अलिकति घर परिवारलाई चाहिँ एक ठाउँमा राखेर आफू अब के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कहिलेबाट सक्रिय हुनुभयो?
म 42 सालबाट अनेरा सोबीमा आबद्ध भएर काम गर्न सुरु गरेँ। त्यसपछि 43 सालमा मेरो बिहे भयो। बिहे हुँदाखेरि अत्यन्त सक्रिय राजनीति गर्ने परिवारसँग परेँ। त्यसपछिको भनेको सक्रिय नै रह्यो मेरो राजनीति। केही समय मेरो श्रीमान राजनीतिमा सक्रिय भएको हुनाले दुवैजनाले राजनीति गर्न सकिँदैन भन्ने हिसाबले मैले उहाँलाई सहयोग गरेँ। घर परिवार सम्हाल्दै म आफू फेरि टिचर पनि हो। घर व्यवसाय सम्हाल्दै जागिर गर्दै छोराछोरी पढाउने लेखाउने हुर्काउनेतिर लागेँ। त्यसपछि गएर स्लोली म साङ्गठनिक हिसाबमा काम त गरिरहेको थिएँ, तर अहिले जस्तो त्यति होल टाइमर थिएन त्यतिखेर। मेरो श्रीमान हुनुहुन्थ्यो होल टाइमर। त्यसपछि 56 सालमा मेरो श्रीमानको मृत्यु भयो। त्यसपछि भनेको म होल टाइमरै भएँ, होल टाइमरै भएर काम गरेँ। त्यसपछिको लक्ष्य भनेको राजनीतिभन्दा अरू रहेन मेरो, समाजसेवा राजनीति गर्ने भनेर अगाडि बढिरहेँ।
जसरी अनेरा सुब्यूको यात्रा तपाईँको प्रारम्भ भएको थियो त्यति बेला अविवाहित नै हुनुहुन्थ्यो, पछि सक्रिय राजनीतिमा लागेको परिवारसँग तपाईँको पुनर्मिलन हुँदाखेरि, जुन मिलन हुँदाखेरि एमालेको राजनीतिमा यति धेरै तपस्या होइन, त्यो भित्र चाहिँ यति धेरै डुब्नुभयो र त्यसपछि विघटन हुँदाखेरि अब समाजवादीको फेरि अझ नयाँ अध्यायबाट यो यात्रा सुरु गर्नुपर्नेछ।
अविवाहित थिएँ। हो हो।
एमालेभित्र के अवस्था थियो र चाहिँ अब टुक्रिँदाखेरि हामी नयाँ कुन अवस्थामा पुग्यौँ भनेर केही त्यस्तो मनमा आँट साहस जोस छ या चाहिँ अलिकति भावनात्मक रूपमा कमजोर भएर चाहिँ हामी यहाँ छुट्टिनु पर्यो, टुक्रिन पर्यो, भन्ने लाग्छ मन चाहिँ।
कति कतिखेर त हिजोको पञ्चायती व्यवस्थामा पनि एकदमै सङ्घर्ष गरेर आइयो हामी। अब पछाडि प्रहरीहरू आएर बसेका छन्, अगाडिबाट मैले मेरो श्रीमानलाई थुतेर उपल्लो तलामा लगेर राखेका अवस्था हुन्। राति रातिमा साथीहरू आउनुहुन्थ्यो, उहाँहरूलाई सेल्टर दिने लगायतका कामहरू धेरै गरियो। त्यति धेरै सङ्घर्ष गरेको अनि पञ्चायती कालमा त्यो द्वन्द्व गर्दै आएको हिसाबले अहिले त त्यति गाह्रो छैन राजनीति गर्न। र बिचमा आएर जसरी सङ्घर्ष गर्दै आइयो, त्यसपछि यो लेभलमा पार्टी पुग्यो, अत्यन्त सफल भयो राजनीति भनेर जुन खुसियाली छाएको थियो, अहिले त खुसियाली हुने त कुरै भएन, हुन सक्दैन। र पनि अब यस्तै हो राजनीति भन्ने उतार चढाव भइहाल्छ, गर्दै जाँदाखेरि पक्कै पनि सफल हुन सकिन्छ। किनभने युवा शक्तिहरू धेरै समाजवादी पार्टीमै लालायित हुनुहुन्छ, उहाँहरू एकदमै द्वन्द्व गर्ने हिसाबमा हुनुहुन्छ। उहाँहरूले अब हामी समाजवादी पार्टीमै बस्नु पर्छ भन्ने कुराहरू गाउँ गाउँमा एकदमै युवाहरूको युवा शक्तिको जनशक्ति लहर लागेको हुनाले सफल भइन्छ।
एमालेबाट विद्रोह गर्नुको कारण चाहिँ पार्टी अध्यक्षको नेतृत्वको आनीबानी, चालचलन, पार्टी चलाउने शैली मन नपर्दाखेरि एमालेबाट विद्रोह गर्नु पर्या हो या चाहिँ विचार समूह नै फरक भइसकेपछि विद्रोह गर्नु पर्या हो?
होइन, ती थोरै थोरै सबै हो। अलिकति नेतृत्व तहको पनि चालचलन, काम गराइ शैली, सिस्टम त्यति राम्रो देखिएको छैन। अहिलेको राजनीति कस्तो भयो भने एक खालले नातावाद कृपावाद भन्नेतिर पनि गयो।
गुटै गुटको राजनीति, तपाईँको एमाले भित्र त गुटै गुट, जिल्लामा पनि असर गर्छ यो गुटले,
गुटै गुटको राजनीति, गुटै गुटको छ जति पनि छ, जिल्लामा पनि छ। अनि एकले अर्कोलाई पन्छाउने, अब एउटालाई नसिद्ध्याइकन अर्को अगाडि बढ्न सकिँदैन भन्ने मान्छेहरूको सोच।
एकले अर्कोलाई पन्छ्याउने, पेल्ने, निस्तेज गर्ने।
अनि नेतृत्वको वरिपरि जो घुम्छ, जो वरिपरि उसैको चाकरी गर्छ, अनि उसैलाई फेरि सेल्टर दिने चलन होइन, उसैलाई माथि पुर्याउने चलन, त्यो भए हुनाले एउटा वितृष्णा त्यताको हो भने अर्को त यो के भन्नु, पछाडि त गएर बोल्नै सकिने अवस्था छैन। हामीहरू त एकदमै कस्तो थियौँ भने मैले त राजनीति गर्नै हुन्न अब भन्नेमा पनि पुगेको हो म। एकदमै हाम्रो नेतृत्व लेभलका आदरणीय नेतागणहरूसँग म राजनीति गर्दै गर्दिनँ। अब यत्न पुगेको कम्युनिस्ट त यसरी धाराशायी भएर तल झऱ्यो भने अब राजनीति गरेर के गर्न सकिन्छ? हामी अब गाउँमा जनतालाई के भन्न जाने त, के भनेर कन्भिन्स गर्ने हामीले? हिजो उहाँहरूसँग अब बिन्ती जोडियो, हात जोडियो, अब भनेको हाम्रा दिन आए भनेर उहाँहरूलाई फुर्क्याउने काम गरियो। अहिले आएर यो धाराशाही भएको पार्टी कसरी गएर सम्हालेर जनतासँग हामीले कन्भिन्स गरेर काम गर्न सक्छौँ भन्ने पनि लागेको थियो। तर जुन बाटो आयो,
एकीकृत समाजवादीको तपाईँले के भविष्य देख्नु भएको छ? अब चाहिँ हामी चाहिँ अलिक फरक ढङ्गले, फरक सिराबाट, फरक वयबाट अगाडि बढ्छौँ, हामी सफलताको केन्द्रबिन्दुमा पुग्छौँ, त्यो किसिमको देख्नु भएको छ समाजवादीमा?
एकीकृत समाजवादी अत्यन्त समस्याबाट ग्रसित हुँदै आयो। अब समस्याहरूको विरोध गर्दा होइन, यो लाइन ठिक छैन, यो लाइन फेर्नुपर्छ भन्ने विरोध गर्दाखेरि एक्लिन पुगेर विभिन्न किसिमका मर्महरू बुझ्दै आएको हुनाले एकीकृत समाजवादी राम्रो हुन्छ भन्ने लाग्छ, सोचेर अगाडि बढ्छ भन्ने लाग्छ। किनभने अगाडिका कुराहरू सोच्दै यो वे जाँदाखेरि समस्या आउँदो रहेछ, अब म अर्को चेन्ज गरेर जानुपर्छ भन्ने कुरो एकीकृत समाजवादीले बुझेको छ भन्ने लाग्छ, आशा गरौँ।
लामो समय जनप्रतिनिधिविहीन बनेका स्थानीय तहहरू त्यसपछि जनप्रतिनिधि पाउँदा कतिपय हकमा राजनीतिमा सशक्तिकरण भएका, राजनीतिमा होमिएका महिलाहरूले पनि स्थान पाए।
हजुर,
कतिपय ठाउँमा चाहिँ राजनीति नबुझेका महिलाहरू पनि त्यो लेभलमा आए।
हो।
कानुनी जटिलताका कुराहरू पनि त्यत्तिकै आउँछन्। तपाईँबाट अरूले सिक्न पर्ने वा चाहिँ तपाईँले गरेका कामहरूबाट अरू गाउँपालिकाका उपाध्यक्षहरूले पनि सिक्न पर्ने कुनै त्यस्तो नमुना काम तपाईँहरूले गर्नुभएको छ?
अब स्थानीय निकायहरूका काम त लगभग लगभग एउटै छन् सबैतिरका, त्यही हो, कम बेसी कहाँ बेसी भयो कहाँ कम भयो भन्ने मात्रै हो।
कतिलाई अध्ययन नहुने, कतिलाई नियमको बारेमा जानकारी नहुने हुँदाखेरि धेरै जटिलताहरू आउँछन्। कतिपय ठाउँमा त प्रदेश नम्बर 2 का कतिपय जिल्लाहरू, नगरपालिकाहरूमा, गाउँपालिकामा आफ्नो अधिकार समेत के हो भन्नेसम्म पनि नथाहा पाएका महिलाहरू, होइन, मेयर र उपमेयर बिचको झगडा, गाउँपालिका अध्यक्ष उपाध्यक्ष बिचको झगडा, पानी बारम्बारको स्थिति, यो अवस्था किन आउँदो रहेछ स्थानीय तहमा?
छैन छैन, हो हो हो, थाहा छैन, हो हो, अत्यन्त छ छ छ।
यस्तो भयो, त्यो त नबुझेर भयो हो। म गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य भएको नाताले पनि त्यहाँ अध्यक्ष उपाध्यक्षहरूको लडाइँ भएको, अनि तपाईँ महिला त्यहाँ जानुभएको छ, यसको निराकरण तपाईँले गर्नुपर्छ भनेर पनि मसँग गुनासो गर्नुहुन्छ उपाध्यक्षहरूले। अनि मैले उहाँहरूसँग बुझ्दाखेरि आफ्नो अधिकार क्षेत्र कतिपयले, सबैलाई त्यस्तो भन्न मिल्दैन, कतिपयले आफ्नो अधिकार क्षेत्र कुन हो, कसरी अगाडि बढ्ने भन्ने कुरा नबुझेर पनि त्यस्तो भएको छ। कतिपयले अध्यक्षले मात्रै गाडी चढेर हिँड्छ, मलाई गाडी दिँदैन भन्ने पनि कुरा गर्नुहुन्छ। आखिर त्यो भनेर त हामीलाई साध्य छैन नि त, अध्यक्षलाई गाडी त चाहियो नि, मेन ठाउँमा छ, अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई अब कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, विभिन्न कामहरू अनि योजनादेखि लिएर सबै कुराहरू त उहाँले डिल गर्नुपर्ने हुन्छ नि। त्यही भएर त्यो गर्न मिल्दैन, त्यो नभन्नुहोस्, बरु अध्यक्षसँग मिलेर मलाई पनि गाडी चाहियो। काम त उपाध्यक्षको पनि धेरै छ जिम्मेवारी, अनुगमनको पाटो हुन्छ, हरेक दिन हिँड्नुपर्ने हुन्छ योजना अनुगमन गर्न। अनि न्यायिक क्षेत्रमा पनि कतिपय ठाउँमा स्थलगत निरीक्षणै गरेर पनि न्याय निरूपण गर्नुपर्ने हुन्छ। त्यसकारण गाडीको आवश्यकता छ, मिलेर गरौँ भनेर अध्यक्षसँग सल्लाह गरेर गर्नुहोस् भनेर पनि मैले सल्लाह दिएँ।
मैले बिर्सेँ, महोत्तरीको एउटा गाउँपालिकामा चाहिँ उपाध्यक्षलाई त्यहाँ प्रवेशै गर्न नदिएको, गाउँपालिकामै ताला झुन्ड्याएर उहाँको कार्यकक्षमा समेत प्रवेश गर्न नदिने जस्तो खालका त्यहाँका कर्मचारीहरूले नै अटेर गर्ने खालका समाचारहरू आएका थिए। यो उहाँ चाहिँ आफू परिपक्व नभएर यस्तो स्थिति आउँछ वा चाहिँ कतिपय ठाउँमा चाहिँ कर्मचारीहरूले अध्यक्षसँगै मिलेर त्यो निस्तेज गर्ने परिपाटी हुन्छ। उहाँहरूले मुद्दा पनि लडिरहनु भएको छ अरे, त्यो मुद्दा लड्दाखेरि पनि न्याय पाउँछु कि पाउँदैन भन्ने त्यो किसिमको दोसाँधमा हुन्छ।
ए
यो स्थितिलाई चाहिँ जस्तो गाउँपालिका महासङ्घले, तपाईँहरूले अलिकति बुझेका महिलाहरूले चाहिँ कसरी लिनुहुन्छ?
नगरपालिकामा हो कि त्यो? हाम्रो गाउँपालिका महासङ्घमा त्यस्तो रिपोर्ट आएको छैन। आयो भनेदेखि गाउँपालिका महासङ्घले त्यहाँ सहकार्य गरेर मिलाउने काम भइराखेको छ। नगरपालिकामा रहेछ कि मलाई त्यस्तो थाहा थिएन। त्यो कुरो उपाध्यक्ष अपहेलित हुने, कर्मचारीले नटेर्ने विभिन्न पाटाहरू छन्। त्यसमा जुन पार्टीबाट उहाँ जानुभएको हो त्यो पार्टीका साथीहरूको सहयोग नरहने पनि कुरा हुन्छ। अनि अध्यक्ष पनि के हो, अब कुनै त एन्टी पार्टी पनि हुनुहुन्छ कि, जस्तै उदाहरणको लागि म र अध्यक्ष दुईवटा पार्टीका मान्छेहरू हौँ। त्यस्तै भएको बेलामा कतिपय ठाउँमा अध्यक्षले पनि निरुत्साहित गर्न खोजेको कुरा हुनसक्छ र उपाध्यक्षले पनि मेरो काम कर्तव्य अधिकार के हो बुझेर मात्रै म अगाडि बढ्नुपर्छ, आफ्नो अधिकार मात्रै खोज्नुपर्छ। अति म उपाध्यक्ष भएपछि सबै कुरो मैले भनेको हुनुपर्छ भन्नेतिर लागेर पनि हो कि त्यो विभिन्न पाटाहरू हुन सक्छन्। त्यसमा उपाध्यक्षले पनि बुझेर जानुपर्ने हुन्छ, सबैको सहयोग पनि चाहिन्छ।
कतिपय ठाउँमा नियम कानुन बनाउने कामहरू पनि स्थानीय तहले गरेका छन् होइन?
हजुर,
तपाईँहरूको हकमा चाहिँ यो पिरियडमा जुन जनताले जनप्रतिनिधि बनाएर पठाइसके पछाडिको यो पिरियडमा चाहिँ स्थानीय तहलाई सबलीकरण बनाउनका निम्ति, स्थानीय तहलाई मजबुत बलियो बनाउनका निम्ति सबै नियम कानुनहरू तपाईँहरूको हकमा चाहिँ सबै पुरा गरिसक्नु भएको हो यहाँहरूले?
लगभग भइसकेका छन्।
त्यो स्थानीय तह मैत्री नै छन् तपाईँहरूको वरपर छरछिमेक मैत्री नै छन् कानुनहरू?
स्थानीय तह मैत्री बनाउने कतिपय अझै बाँकी पनि छन्, धेरैजसो बनाइसकेका छन्, मैत्री नै छन्। तिनलाई लागू गर्ने कुराहरू बरु अब सुरुवात छ।
तपाईँहरूले काम गर्दै जाँदाखेरि यो अनुभवले के देखाउँछ? जनप्रतिनिधि तपाईँ पहिलोपटक पनि होला स्थानीय तह त्यो सम्हालेको, कतिपय दिन त सिकाइमा पनि गयो होला।
हो, पहिले हो हो
अब सिक्दै जाँदाखेरि जटिलता चुनौतीहरू एउटा महिलालाई होइन, तपाईँले भन्नुभयो श्रीमानको साथ नभएको यो अवस्था, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ नेपाली राजनीतिमा महिलालाई कतिको चुनौती रहेछ?
हो, अत्यन्त धेरै चुनौती छ। उपाध्यक्ष भइसकेर यो काममा लागिसकेपछि कतिजना उपाध्यक्ष त आफूले आत्महत्या पनि गरिसक्नुभयो सहन नसकेर। घरमा श्रीमानले अब कोसँग हिँडिस्, कहाँ गइस्, रातिमा आइस्, यावत कुराहरू गर्दाखेरि उहाँहरूले सहन नसकेर आत्महत्या पनि गरिसक्नुभयो। र फेरि यो महिलाको नेतृत्व स्वीकार्न किन हो अलिक गाह्रै मान्दो रहेछ मान्छेले, त्यसकारण पनि त्यसले पनि गाह्रो छ। हामी सक्षम भएर सिक्दै जाँदाखेरि त्यति सजिलो असजिलो छैन। सुरुका दिनहरूमा 2 वर्षसम्म त सिक्दै सिक्दै जाँदा अलि गाह्रै छ कि भन्ने भयो। जसरी एउटा अपर्च्युनिटी आयो अनि त्यसका पछाडि चुनौती पनि पर्याप्त भए, एकदमै गाह्रो भयो। तर अहिले चाहिँ सिक्दै सिक्दै जाँदाखेरि जब जिम्मेवारी पाउँछ मान्छेले त्यसलाई सम्हाल्न सक्छ, पाउनु पर्यो, पाएपछि सम्हाल्न सक्छ। सिक्न केही टाइम लाग्ला, सम्हाल्न सक्छ, सकिन्छ।
महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरू चाहिँ अलिकति यो कानुनी तहमा, एउटा निर्णायक तहमा उनीहरूको सहभागिता त्यो हुनु हुँदैन भनेर पनि कतिपय रूपमा समाजले जुन विश्लेषण गर्छ। तपाईँले स्थानीय तहका महिलाहरू जुन अलिकति पढे लेखेका, जाने बुझेका र अलिक बजार क्षेत्रमा, सहरी क्षेत्रमा बस्ने महिलाहरूको तुलना गर्दा र स्थानीय तहमा ग्रामीण भेगमा बस्ने महिलाहरूको तुलना गर्दा चाहिँ त्यसमा अझै केही धेरै डिफ्रेन्स छ वा चाहिँ अहिले स्थानीय तहहरू आइसके पश्चात चाहिँ उहाँहरूको सबलीकरण भएको छ, के पाउनु भएको छ?
स्थानीय त बजार र गाउँको कुरा गर्दाखेरि, बजार र गाउँको कुरा गर्दाखेरि थोरै फरक त परिहाल्छ। बजारका महिलाहरूले केही न केही बुझेका हुनुहुन्छ, देखेका हुनुहुन्छ, भोगेका हुनुहुन्छ, त्यो हिसाबले उहाँहरूलाई अलिक सजिलो छ। गाउँका महिलाहरूलाई अब कतिपय अवस्थामा त केही कुरो नजानेकै अवस्थाहरू हुन्छन्, नदेखेकै अवस्था हुन्छन्। कतिपय सामग्रीहरू खानेदेखि लिएर हिँड्ने चढ्ने कुराहरू प्रयोग गर्न नजानेका नि अवस्था रहन्छन्। त्यसले गर्दा फरक छ, गाउँ र बजारमा केही न केही फरक छ।
अब अलिकति अन्तिममा छौँ। भर्खरै मात्र एकीकृत समाजवादी पार्टीमा तपाईँले सनाखत गर्नुभएको छ, त्यस पछाडि पनि फोन आउने क्रम जारी छ, तपाईँहरू फर्किनुहोस्, एमालेमै आउनुहोस्,
छ छ छ।
माओ पार्टीमै बसौँ,
अब साथीहरूले त्यो गर्ने कुरालाई अन्यथा सोच्नु भएन, छन छ,
जिल्लाबाट केन्द्रबाट।
साथीहरूले भनिराख्नु भएको छ। अझ मलाई दुःख पनि लाग्छ, लामो समयसम्म नेकपा एमालेमा बस्दा पनि सामाजिक क्षेत्रमै लागियो, राजनीति गरियो। अनि पछि पार्टी एकीकरण भइसकेपछि पनि लगभग लगभग टिचर भएको नाताले एउटा अग्रपङ्क्तिमै रहेर काम गरियो। समाजमा दिदीबहिनीहरूलाई समस्या पर्दा, दुःख पर्दाखेरि गएर एउटा न्यायोचित शब्दहरू बोलेर घरमा गएर पनि उहाँहरूलाई न्याय दिने काम गरियो। त्यसकारण दिदीबहिनीहरूसँग धेरै नजिक र एउटा सामिप्यतामा बसेको नाताले अहिले कतिपय दिदीबहिनी त कल गरेर रुनुहुन्छ मसँग, फोन गरेर, एकदमै अभिभावकविहीन बनाउन हो, यस्तो नगर्नु म्याडम, प्लिज फिर्ता हुनु भन्नुहुन्छ। त्यतिखेर त मलाई कस्तो कस्तो पनि हुन्छ। भरसक त तपाईँ हामी सँगै हौँ, होइन भने पनि म तपाईँहरूसँग टाढा छैन, तपाईँहरूका समस्यासँग म सधैँ नजिक छु भनेर मैले सम्झाउने गर्छु। अत्यन्त गाह्रो भएको छ।
जनप्रतिनिधि हुँदा सबैको भावनालाई कदर गर्नुपर्ने हुन्छ, तपाईँ त्यो स्थानमा पनि हुनुहुन्छ। तर तपाईँलाई सुझाव के छ नेतृत्वलाई, जस्तो हिजो एकै रथमा बसेका पार्टीका शीर्षस्थ नेताहरू आज अलग अलग धारमा विभाजित हुनुभएको छ, तपाईँहरूको लेभलले चाहिँ नेताहरूबाट, नेतृत्वबाट एक्सेप्ट गर्ने के हो खास?
हजुर हजुर। हामीले त नेतृत्व तहलाई त सुझावै के भन्ने हो र अब एउटा अनुरोध भन्नु पर्यो। उहाँहरूलाई त अझै पनि केही बिग्रिएको छ भन्ने मलाई लाग्दैन। पार्टी एकीकरण गर्नतिरै हाम्रो नेतृत्व मान्यवरहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भनेदेखि अब कम्युनिस्टको कसैको पनि राम्रो हुँदैन। अब दुईवटा एकातिर, तिनवटा एकातिर हुँदाखेरि हामी बहुमतमा छौँ भनेर फुइँ गर्ने हो भने त्यो आफ्नो हात ठाउँमा छ, होइन भनेदेखि त दुइटै काम लाग्ने लेभलमा त पुगेन त,
तेस्रोले चाहिँ फाइदा लिने।
तेस्रोले फाइदा लिने भयो त। त्यसकारण हाम्रो आदरणीय मान्यजनहरूले त्यो सोच्न जरुरी छ। टाइम बिग्रेको छैन, केही भएको छैन, अझै पनि जिद्दी गरेर अगाडि नै बढ्ने हो। होइन मपट्टि धेरै छ मान्छे, उता कम लगेछ, त्यसले के गर्यो र उसले के गर्यो र भन्ने हो भने त्यो नासिने भन्दा अरू केही छैन, त्यो नासिएर जाने हो।
अन्तिममा तपाईँका गाउँका, छिमेकका, जिल्लाका लगायत देशभरि विश्वभरिका धेरै दर्शकहरूले हेरिरहनु भएको होला यो कार्यक्रमलाई।
हजुर,
राष्ट्रिय टेलिभिजन मार्फत तपाईँका नगर क्षेत्र, गाउँपालिकाका तपाईँका नेता कार्यकर्ताहरू, तपाईँका दर्शकहरूलाई के त्यस्तो सुझाव, के आग्रह छ त यहाँको?
सुझाव आग्रह भन्दा पनि अब पार्टी फुट्यो, एउटा घर हो हाम्रो पार्टी, घरमा कलह भयो, द्वन्द्व भयो। कलह र द्वन्द्व भइसकेपछि दुईतिर हुनु स्वाभाविक कुरा छ। दुईतिर भयो भन्दैमा फेरि नकारात्मक टिका टिप्पणीहरू पर्याप्त रूपमा आएका छन्। मैले हेर्दाखेरि कस्तो कस्तो कतिखेर दुःख नि लाग्छ, कतिखेर घृणा लाग्छ, कस्तो समाज हो। आफूसँग छु भनेपछि ठिक, आफूलाई मन पर्दासम्म ठिक, होइन अब अन्यत्र गयो भनेपछि त्यो 100% तलदेखि माथिसम्म सबै गलत, लान्छना लगाउने, आक्षेप लगाउने।
लालछाना लाउने, आक्षेप लाउने, नभएका कुराहरू लाउने त्यस्तो छ है नेपाली राजनीतिमा।
अहिले त मलाई झनै जटिल छ, महिलाहरूलाई त अझ झनै जटिल छ।
महिलाहरूलाई त झनै जटिल छ।
लान्छना लाउनलाई यस्तो सजिलो एजेन्डा छ महिलाहरूलाई। के भन्ने हो, त्यो टेलिभिजनमा छु म, त्यति धेरै कुरा नगरौँ। मैले त्यही भएर यो पूर्वाग्रही हिसाबले अगाडि कोही नबढ्दा राम्रो हुन्छ। किनभने हामी आज रिस उठ्यो, दुईतिर फर्किराखेका छौँ भने भोलि एकै ठाउँ पनि हुन सक्छौँ, त्यतिखेर फेरि राम्रै बन्नुपर्ने हुन्छ। त्यसकारण अहिले त्यसरी उग्र भएर सहकार्य गर्नुपर्ने हुन्छ, यो वा त्यो रूपमा सहकार्य गर्नुपर्ने हुन्छ।
भोलि सहकार्य गर्नुपर्ने हुन्छ।
पार्टी मिलेर गयौँ भने एउटै घरमा भइन्छ, होइन? मिलेर गइएन भने पनि त एउटा एउटा बाहनामा फेरि सहकार्य गरेर काम अगाडि त बढाउनु पर्ने हुन्छ नि त। त्यसकारण अहिले अब त्यो कामै नलाग्ने हो, हिँडेपछि यो कामै नलाग्ने हो भन्ने कुराहरू नभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मलाई त अहिले त कस्तोसम्म लान्छना आएको छ भने मेरो त अध्यक्षले हार्नुभयो, मैले जितेँ। अहिले कस्ता लान्छना आएका छन् भने चुनावमा घात गरेर हराई अध्यक्षलाई, अनि अहिले छोडेर गई, यस्तासम्म लान्छना भोगिराखेको छु मैले। केही छैन भन्नेलाई छुट्छ, म त्यसबाट त्यस्तो त विक्षिप्त हुने अनि के गरौँ कसो गरौँ भनेर रोएर बस्दिनँ। म सङ्घर्ष गर्न तयार छु। तर मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसरी घरमा विभाजन भइसकेपछि कसैले बाउलाई रुचाउला, कसैले आमालाई रुचाउला, दुईतिर त जान्छ नि त। बाउसँग मात्रै बस्ने, मैले भने मात्रै मान्ने भन्ने भएर एकात्रित हुने भए त किन फुट्नु परेको थियो र? फुट्दै फुट्ने थिएन। फुटिसकेपछि दुईतिर हुन्छ। त्यसकारण दुःख पनि मान्नु भएन र त्यसरी लान्छना लगाउने काम पनि गर्नु भएन भनेर मैले साधारण जनता लेभललाई भन्न चाहन्छु। यस्ता टिका टिप्पणी आउने जनता लेभलबाट हो। र फेरि हाम्रो नेतृत्वलाई पनि म एकदमै अनुरोध गर्न चाहन्छु, अझै पनि केही बिग्रेको छैन, पार्टी एकीकरण गरेर अगाडि बढ्नुपर्छ। उहाँहरूलाई सुझावभन्दा पनि मेरो नेतृत्व के अरे अनुरोध छ।
हस्, यहाँको समयका लागि धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले पछिल्लो समय नेपालमा विकसित राजनैतिक घटनाक्रम, त्यसले स्थानीय तह, वडा, नगर, गाउँ, जिल्ला हुँदै केन्द्रसम्म पारेको असर र तल्लो तहका नेता कार्यकर्ताहरूमा एमाले विभाजन भइसकेपछि, फुटमा गइसकेपछि मन र मन भावनाभित्र पलाएका कतिपय कुराहरूले चाहिँ के खेलिरहेको छ र अबको आगामी यात्राहरू उहाँहरूको के रहन्छ भन्ने सवालमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।